So hello everyone, I hope सबजना सन्चै राम्रो हुन्छ होला। सो म पनि सन्चै राम्रो हुन्छु, राम्रो फिट एन्ड फाइन छु। सो आज चाहिँ हामी बुटवल देवीनगरबाट चाहिँ हामी इन्डियासम्मको यात्रा गर्नु छ। इन्डिया सुनौली नौतुनाको रेल, नौतुना रेलमा चढी चौली सरारासम्मको यात्रा हुनेछ। आजको राइडमा चाहिँ हामी दुईजना छौँ, एउटा बाइकमा दुईजना, दुईटा मौसम चाहिँ चिल छ, अहिलेसम्म पानी परेर हल्का हल्का भिरो भइरहेछ, तर विदाउट अलि सेफ्टी, अलि पानीको लागि चाहिँ सेफ्टी भएर हिँड्यो होइन, किन भन्दाखेरि बर्खाको पानी हो भन्ने छ, तर फोनहरू राख्नलाई चाहिँ एउटा ब्याग छ, ब्यागमा राखिन्छ, नत्र खासै त्यस्तो स्पेसल केही छैन। त्यही हो, अब हेर्दै जाऊँ राइड कस्तो हुन्छ, स्पेसल नै होला, तर हल्का पानी चाहिँ त्यस्तो नआइदियो भने त, बेसी पानी नआयो भने त हल्का पानी आएर त केही हुन्न। शीतल छ मौसम चाहिँ, बब्बाल छ, शीतल। अनि यता पछाडि चाहिँ हाम्रो टोली, हाम्रो राइडमा निस्किने हाम्रो विश्वास दादा, हाम्रो गोविन्द दादा अनि हाम्रो सानै भाइ पनि छ। सो अब हामी यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ हाइवेबाट चाहिँ। अब हाइवेबाट चाहिँ हामी गोली गएर चाहिँ जानुपर्ने हुन्छ। गोली मतलब धेरै स्पिड चाहिँ हामी गइन्न, किनकि ट्राफिक रुल्स पालना गरेर सिस्टम अनुसार चाहिँ जानुपर्ने हुन्छ। धेरै स्पिड नजाने हिसाबमा चाहिँ हामी यहाँबाट चाहिँ अब जयकुटीबाट चाहिँ सर यहाँबाट यात्रा निस्किसक्यौँ। इन्डियातिरको भिडियो पनि गर्नेछु, कस्तो छ इन्डिया, नेपाल र भर्सेस इन्डिया, नेपाल र इन्डियाको चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ के फरक छ तपाईँहरूलाई म देखाउनेछु। किनकि म पहिले नै गएको हो, सुनौलीसम्म त गएको, तर उहाँ नौतुना चाहिँ गएको छैन, फर्स्ट हो, फर्स्ट टाइम हो। अब एक्साइटेड चाहिँ छु, हेरौँ कस्तो छ के छ, यसरी देख्न पाऊँ भन्ने चाहिँ हो। अब त्यो हेरौँ। यस्तो वातावरणलाई सफा गरिदिने होइन, यस्तो यत्तिको चाहिँ हुनुपर्छ क्या यो मान्छेले। अब यहाँनिर फालिदिन्छ यस्तो दामी फुलहरूलाई होइन, यस्तो मलाई फेरि यो चाहिँ यो नेचर चाहिँ दामी लाग्छ क्या। यहाँ चाहिँ हामी पऱ्यो अब एकैछिन जति स्पिड भए पनि धन्न यहाँ ल्याएर स्पिड चाहिँ कम गर्नलाई ट्याक्क छ कि। Traffic rules is rules guys, यस्तै लागु गरिदिने मान्छेले त ल ए कस्तो हो क्या है, टाइम हेरेर हेरेर। यहाँबाट चाहिँ हाम्रो लुम्बिनी जान सकिन्छ होइन, यताबाट हो। अब चाहिँ हामी यताबाट सुई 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 अब हामी भैरवा आइयो लगभग लगभग। अब एकैछिनमा आम्मामा ए अँ अहिले त है, म एकै वर्षमा आएँ यार, एक वर्षमा आएँ क्या हो, एक वर्ष 24मा आएको थिएँ क्या हो। ओहो हामी यहाँ आइयो कि अब देवकोटा चोक, देवकोटा चोकबाट नि हामी अगाडि चाहिँ लाग्नुपर्ने हुन्छ। अब त मामा डेन्जर हो क्या, अब त फेरि डेन्जर, आमामा डेन्जर। यस्ता गाडी हाम्रा गाउँमा ट्र्याक्टर, डोजर, जेसिबी अनि जिप, बाइक, स्कुटी बाइकहरू यस्ता यस्ता गाडी देख्न पाइन्छ। बजार बजारमा बस्नु त पाइन्छ, गाडीमा पनि देख्न पाइन्छ। सुनौली नाकाको लागि अब गेटमा यहाँबाट अगाडि चाहिँ सुनौली हो खास। यो गेटमा ट्याक्कै म एक डेढ वर्ष अघि 2 वर्ष अगाडि आएको होइन, यहाँ अगाडि बसेको लगभग 10-15 दिन जति बिताएको। अनि लामो समयपछि आउँदाखेरि आनन्द आयो, खुसी आयो। भिडियो गर्दा कहाँ कहाँ मिल्यो कहाँ कहाँ मिल्दैन थाहा छैन। यहाँ जेसिबी जेसिबीको बजार, एउटा जेसिबी लिएर जान पानी हुन्छ। ल फाइनल्ली हामी अब नेपालको यात्रा यहीँसम्म रहनेछ। भन्दा नि अझै त नेपाली हो, अलि अगाडिसम्म नि नेपाल हो, तर त्यहाँबाट अगाडि चाहिँ अब इन्डिया हुन्छ। अब हामी इन्डिया जान्छौँ। देख्न गाइस, इन्डियाको एकदम माया छ। I love you India, love you Nepal, मिलिजुली। भिडियो गर्न मिल्दैन क्या हो, गाली गर्ने पनि क्या। यो गेट बन्दै थियो कि म अस्ति नै आउँदाखेरि त यो गेट बन्दै थियो कि, अहिले त बनेर यस्तो फाइनल भइसकेछ। इन्डिया आर्मी हुन्छ कि पुलिस त I don't know.
भाइलाई पनि लिएर
झर्नुपर्छ हामी। झर भाइ, हामी उहाँ आउँछौँ।
बाटोको हालत यस्तो छ, बाटोको हालत यस्तो छ।
कता देखाउने के देखाउने?
कस्तो छ बाटो त? उहाँ हो कि अगाडि राइट। यहाँ सधैँ यस्तै हुन्छ। म 2 वर्ष अगाडि आउँदा पनि यस्तै थियो कि, यस्तै फोहोर थियो। अलि सफा गर्नु पऱ्यो है। नेपाल इन्डिया सबै मिलेर यो नाका त हामी सबैको हो कि होइन? हो, यस्तो छ हाम्रो यात्रा। अब यहाँ फोन महिला पुरुष मेल पुरुषले अनि लिएछ फेरि यताबाट महिला जान। खोइ के हो खास कुरो मैले बुझेँ होइन। ल देखा त, यहाँबाट चेक हुन्छ अनि चेक भएर हामी जानुपर्छ है। अब हामी चाहिँ चेक भएर इन्डिया आइयो त, इन्डिया आइसकेको छ नि। यता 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 हेर्नु। अब इन्डियाको यात्रा कस्तो रहन्छ, हामी दुइटाले इन्डिया घुम्दैछौँ। अन्त अहिले त पुरै टाइट हो कि के हो खोइ, यति धेरै त हुन्न नि त के यार। इन्डियाको बोर्ड कस्ता हुन्छन् के उहाँ त्यो पारी केटा अझै आएनन् क्या हो, आउँदैछन्। ल यस्तै त बसिरहेको छ, भ्यू गरौँ। ल नेपालबाट अब इन्डियाको नाका कटेर इन्डियाभित्र आइयो। अब इन्डियाको ठाउँ हेरौँ। अब हिन्दीमा बोलेर यसो बनाइदिउँ होइन इन्डियन अडियन्सहरूको लागि हेर्नुहुन्छ भने। चलो गाइज, आज के लिए हामी इंडिया पे आया। यहाँ पे अब अरे के यहाँ पे सामान बहुत सस्ते और क्या मिलता है, क्या मिलता है, क्या क्या पता।
क्वालिटी के मिलता है। हम नौतुना पुग्न चापा है भन अब।
अब नौतुना के लिए हमें निकल रहा है अभी। अभी हमारे भैया अघि राइड कर रहा है। इंडिया के भाई लोग बहुत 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 क्या प्यारा प्यारा और प्यारी लग रहा है हमको, क्या पता क्या पता। यहाँबाट अगाडि त ऊ अलि अगाडिसम्म गएको थिएँ म, अलि अगाडिसम्म आएर अनि के आएको थिएँ उतिखेर 2 वर्ष अगाडि आएको हो क्या म। यसो हल्का सपिङ भन्दा मैले त केही किनेन त्यस्तो, हल्का यसो मात्र घुमे हो। इंडिया से हम नेपाल से आया है भाई हो। नेपाल और इंडिया के लोग और गाड़ी और दुकान और लोग और बाहर का ये देख रहा है ना अभी क्या ये गाड़ी और पार्क ये सब मैं देखूंगा और दिखाऊंगा कैसे कैसे है और क्या डिफरेंट लग रहा है लोगों को, मैं सब दिखाऊंगा भाई। चलिए चलिए भाई लोग, चलिए दोस्तों। होइन म नेपाली बोल्न नि चाहन्छु, तर इन्डियामा गएर नि नेपाली चाहिँ बोलिन्छ, तर कस्टमरहरूसँग नि कुरा गरौँला नि त, इन्डियन कोही भेट्दैछन् सेफ्टी होइन यता त धेरै नै, तर नेपाल त म त कसम यो कुरामा त त्यो सुनौली नाका त हाम्रो यो नाकाबाट उता जो मैले डिफ्रेन्ट देखेँ कि फरक देखेँ कि यसरी गाडीहरू पार्किङ चाहिँ छैन कि।
यहाँ सेफ्टी छैन, हेलमेटको व्यवस्था रहेछ। जताततै हेलमेट
नौतन जान कति लाग्छ यहाँबाट अझै
खै लाग्छ होला गाडीले हेर्नु।
मलाई नि खास थाहा छैन। अब यहाँबाट अगाडि चाहिँ म गएको छैन, ए सोध्दै सोध्दै जाने हो, अलि टाइट अलि हुन्छ, गाह्रो गाह्रो त भन्दा नि सोध्दै जानुपर्छ।
हामी सोध्दै सोध्दै जाने हो।
अब के छ भन्दाखेरि नेपालमा चाहिँ अहिले यो चाहिँ पार्किङ चाहिँ मैले बुटोलतिर नि हेरेँ चाहिँ यस्तो जथाभावी चाहिँ छैन है, यस्तो जथाभावी छैन। तर यहाँ चाहिँ इन्डियन प्लेट IND लेखेको हुन्छ, अनि अरू चाहिँ त्यही नै हो,
IND।
IND लेखेको हुँदो रहेछ क्या गाडीको प्लेटमा चाहिँ। पुरै गाडीको लाइनहरू छ, भन्सार तिर्न रोकिएको कि खै जाम भएको ऊ पारीदेखि नै छ। तर मैले भिडियो चाहिँ अलि आएर गरेँ, किन भन्दाखेरि मेरो फोनमा पानीको छिटाहरू परेर अनि ब्लर आएको थियो, अनि त्यही भएर बस्दा टाइम लाग्यो। पुरै लामो लाइन छ आमामा। बाइकमै हामी लगभग 4-5-4 मिनट जति हिँड्यौँ क्या, त्यत्रो लाइन छ क्या, 3-4 मिनटको लाइन छ क्या आमामा। अझै छ हौ, हेरौँ न कति धेरै छ यार। यस्तो हो यो बाटो बन्दै हो कि ग्राउन्ड हो कि बाटो रहेछ क्या, बाटै हो यार। त डबल कटिङवाला खतरा भिआइपी बाटो बन्दै रहेछ क्या हो क्या डबलवाला। ए आमामा कति लामो लाइन हो र यार। नेपालको लागि यो सामान जाँदै होला सायद, यति धेरै भन्सारमा रोकिरह। ढोका खुल्ला छ यत्तिकै, मान्छेहरू यति। ए आमामा लास्टै ठुलो लामो लाइन हुँदो रहेछ यार। हामी त्यहाँबाट चाहिँ नौतुना आइयो है, भिडियो गर्छु भन्दा बित्तिकै ट्याक्कै अब त्यस्तै भयो। नौतुनामा छौँ अब हामी बोर्डरमा। बाटो डेन्जर रहेछ ल, बाटोको हालत। इन्डियामा बाटो इन्डिया जस्तो बाटो खेत रोपाइ चलिरहेको, यता पनि रोपाइ बल्ल सुरु भयो हाम्रो घरतिर चाहिँ।
इन्डियन खेत रोपाइ। इन्डियन टिप्पर बस्ती छ, इन्डियन टिप्पर।
इन्डियन टिप्पर कति ठुला हुन्छ नि इन्डियन टिप्पर।
नेपालको ट्याक्कै यसको आधी हुन्छन् क्या, तर अगाडि पनि सेफ्टी हुँदो रहेछ, सेम सेम हुँदो रहेछ।
यहाँ कम हुन्छ नि त बाटो।
त्यही भएर नि हाम्रो नेपालको अलि होइन, अब खै के भनौँ, ठिकै यो तराईको लागि चाहिँ यिनी इन्डियन टिप्पर जस्तै नेपालमा पनि युज गर्ने नि ठिक हुन्छ। त्यो यहाँ पनि अलिअलि चाहिँ हेलमेट लगाउनु भएको यस्तो पनि हुन्छ नि,
रोपाइ रोपाइ हेर, रोपाइ के बाटो
बाटो चाहिँ रोपाइँ भइरहेछ, यस्तो पनि हुन्छ क्या। पछाडि चाहिँ हाम्रो पछाडि भएको व्रतले चाहिँ लगाउनु भएको छैन, तर लगाउन पर्छ। खेतको बिचमा घर यस्तो, आमामा हेर्नु न, खेतको बिचमा घर छ यार, डुब्छ भने नि डर हुन्छ यार। तर यति धेरै उठाएर बनाएको है बाटो, यस्तो धेरै उठाएर कि यस माथि हो कि बाटो खास। हामी चाहिँ तल्लो लाग्यो, किन भन्दाखेरि त्यो बाटो बन्दैछ कि सायद, अगर बाइकहरू हिँड्न मिल्दैन खास चाहिँ मलाई पनि थाहा भएन। अब दाईहरूले लिएर हिँड्नु भएको छ, उहाँहरूकै राइडमा हामी हिँड्नुपर्ने हुन्छ, किनकि मेरो त फर्स्ट टाइम हो, उहाँ दाइको पनि फर्स्ट टाइम होला, फर्स्ट टाइम हो सबको।
कस्तो कस्तो
ए ल, सबजना हामी फर्स्ट टाइम है, चारजनाको जाउँ।
हाम्रो यात्रा कति दिनको रहन्छ
कति दिनको यात्रा रहन्छ हेरौँ। अब सायद हामी धेरै दिन त बसिन्न होला, तर एक हप्ता बसी टाइम स्पेन्ड गरिन्छ होला, यसो घुम्ने डुल्ने यताउता। इन्डियाबाट कहीँको, इंडिया से को को हो, कौन कौन लोग है भैया, कैसे कैसे लोग है, कमेंट करो।
बजाजको सोरुम कता?
भैया से पूछने के लिए मैं जा रहा था बजाज के शोरूम।
नौतुना पनि
नौतुना त आइयो त होइन, आइयो है दाइ, होइन पर नौतुना भनेर।
ए गाडी त भैया
भैया से पूछने के लिए नौतु अरे बजाज शोरूम, बजाज शोरूम कैसे कसलाई अब कसलाई सोध्ने, कसरी सोध्ने?
नौतुना कहाँ हो? चाचालाई सोध त, यही केरा कसरी छ पनि सोध।
नौतुना त्यहीँ हो भैया, नौतुना है बजाज शोरूम किधर है? आगे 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 आगे।
आगे।
केरा क्यासे नेपालमा र इन्डियामा डिफ्रेन्स
धन्यवाद धन्यवाद। नेपालमा कसरी छ केरा?
200
200। केरा क्यासे चाचा? केरा
60 रुपियाँ दर्जन है, 50 रुपियाँ दर्जन।
50-60। नेपालमा 200 छ कि? आमामामा 50-60 अरे
50-60, इन्डियाको 120 भयो। अहिले जाँदाखेरि खान हुन्छ।
है, के हो अब? धन्यवाद है, धन्यवाद।
नेपाल र इन्डियामा
नेपाल र इन्डियामा धेरै फरक छ, फरक पनि धेरै, फोहोर पनि धेरै छ। अरू जे भने मलाई कुन्नी के न किन इन्डियामा आएर त्यस्तो भन्न त नपर्ने, तर मलाई पनि आइसक्यो। आमामामा 50 शोरूम अघि अरे है, 50 शोरूम के लिए अघि हामी चलने पड़ेगी। देखो देखो, इंडियन लोग से बात करने पड़ेगी भैया से। भैया वाला है क्या? नहीं नहीं, मजाक गरेको। त्यो भैया वाला एउटा ट्रेन चलेको थियो नि त, त्यसैको सोधेको। तर 50 शोरूम अघि भनेपछि अझै अझै अघि होला। कुकुर पनि आमामामा नेपाली गाडी देख्न पाइन्न होला सायद है। हेर न, त्यही पनि एउटा दुइटा त देखेला। यही है, यही है, यही है, यही है, बजाज शोरूम है यहाँ पे, गैरेज इधर है।
इधर ही है, इधर ही है। बाइक किन्ने हो।
यहाँ एक बाइक लेने के लिए हामी आया। अभी मेरे यूट्यूब के सब्सक्राइबरले क्या लोग बोलते हैं मेरे को क्या पता। और बजाज शोरूम कैसा है मैं दिखाऊंगा, दिखाऊंगा। देखो बजाज शोरूम पे गाड़ी ऐसे रख दे शोरूम।
सोरुम बनाउने कहाँ सोध त भित्र गएर।
हामी अहिले यहाँ इन्डियामा हिँडिरहौँ मस्त लाएर। यहाँ खानेकुरा धेरै देख्यो, तर किन्नलाई पैसा छैन। मतलब अब पैसा कसरी चल्छ के चल्छ, अनलाइन हुन्छ कि हुँदैन सोध्न पनि अब कसरी सोध्ने, अनलाइन चल्छ होला के त, हाम्रो ई सेवाले मोबाइलले काम गर्छ होला के त उसमा त होइन, फोन पेमा त। यस्तो इन्डिया स्कुल बस, ऊ हामी परबाट आएको, ऊ त पारी बस्छ नि हो, त्यहाँनिरबाट यत्न आइसक्यो यार। दुईवटा मात्र हिँड्यो, दुईजना चाहिँ उहाँ सोरुममा हुनुहुन्छ, अरू अरू कामहरू छ। अनि यस्तो यार बिजुली पनि यस्तो थङ्गभङ्ग यार छ, सबै राम्रो यस्तो यस्तो चाहिँ नगरिदियो हुन्थ्यो। सही हो। कस्तो भयो इन्डियाको यात्रा?
एकदम राम्रो।
दामी मजा आइरह नि। ए ठो हान्दैला है गाडी त मान्छेको त्यत्नैबाट लिएर हिँड्छ यार, डर मात्र लाग्ने।
कहाँ मैया क्या?
इन्डियन गाना